म चाहिँ श्रम महागुरू भन्ने गर्छु। हर्क साम्पाङजीले तपाईँ जब श्रमदान ल्याउनु भयो तब तपाईँ चाहिँ धरानलाई तपाईँ चाहिँ मात्रै नभएर अल नेपालीहरूलाई तपाईँ चाहिँ अब श्रम गरेर चाहिँ केही गर्दाखेरि हुने रहेछ भन्ने खालको त एउटा उदाहरण देखाउनु पर्छ।
ज्ञानु सर, आजको श्रमदानको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
अविरल वर्षाको कारणले गर्दाखेरि तपाईँ चाहिँ यो मसाने खोलाको साइडतिर हुनुहुने हाम्रो टोलवासीहरू यहाँका उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ अवरुद्ध भएकोले गर्दाखेरि चाहिँ राति नै तपाईँ चाहिँ ठुलो पानी परेको, हिजोदेखि लगाएर अस्तिदेखि निकै दिन पानी परेकोले गर्दाखेरि हिजो चाहिँ तपाईँ चाहिँ धेरै यहाँ तपाईँको टोलवासीहरूलाई चाहिँ यहाँ असर गरेको हुनाले गर्दाखेरि हामी तत्कालीन आज बिहानै हिजो बेलुका तपाईँ चाहिँ घरभित्र नै फस्ने अवस्था भइसकेको हो।
घरभित्र पनि बाढी पसेको हो सर,
तपाईँ चाहिँ यो पुल तपाईँ चाहिँ बिल्कुलै ट्याप्प बन्द भइसकेर तपाईँ चाहिँ रोडतिर पानी कुदिसकेको थियो होइन। त्यो भएकोले गर्दाखेरि अहिले यो तपाईँ चाहिँ एक मान्छे पुरेको चाहिँ अहिले हामीले खोलेर तपाईँ चाहिँ अब मान्छे छिर्ने बनाइसकेको थियो। अघि नै चाहिँ तपाईँ चाहिँ यत्रो मात्रै थियो अघि हामी बिहान दुई चारजना आउँदाखेरि। अहिले तपाईँ चाहिँ यहाँका टोलवासी लगायत श्रमका वनका धानीहरू सबै धेरै हामी भेला भइसकेको छ र अहिले निकै भनौँ न काम भइसकेको छ। र आजको खास श्रमदान भनेको चाहिँ तपाईँ चाहिँ आकस्मिक तपाईँ चाहिँ कुनै पनि अवस्थामा भइपरि आउँदाखेरि तपाईँको हामी सबैजना भेला भएर हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ श्रम महागुरुले चाहिँ आह्वान गर्नुहुन्छ तपाईँ चाहिँ, अनि उहाँले आह्वान गरिसकेपछि हामी भेला भएर अथवा उहाँले जोड्नु भएको टिप्पर, जेसिबी, रोलर त यहाँ आवश्यक पर्दैन, टिप्पर र जेसिबी लिएर चाहिँ हामी तत्कालीन उदाहरणमा चाहिँ तपाईँ चाहिँ जब तपाईँ चाहिँ उहाँले जित्नुभयो तबदेखि चाहिँ तपाईँको उहाँले यो जति पनि जोड्नु भएको भनौँ न भेहिकलहरू छ, हिजोको दिनमा त तपाईँ चाहिँ यो भेहिकलहरू त थिएन होइन। ठेकदारलाई भन्नु पर्थ्यो, ठेकदार त कहाँ तपाईँ चाहिँ उहाँको भनौँ न साइडमा काम गरिरहेको हुन्थ्यो, आउनलाई 2-4 घन्टा लाग्थ्यो, 1-2 दिन लाग्थ्यो टाइम, मतलब एपोइन्टमेन्टै जस्तो हुन्थ्यो जेसिबीलाई होइन। अहिले भने तपाईँ चाहिँ जहीँ पनि आवश्यक पर्छ त्यतिखेर तपाईँ चाहिँ तत्कालीन हामी उठेर गएर अहिले लगाइँदैन होइन।
अहिले ठेकदारहरू लगाइँदैन। यो सर धरान 5 पर्छ हो धरानमा।
यो धरान 5 पर्छ मसाने खोला,
यो मसाने खोला चाहिँ नाम कसरी राख्यो हजुरलाई के जानकारी छ?
यो चाहिँ थाहा छैन हजुर मलाई। पुलमुनि हुनुहुन्छ उहाँ, पुलमुनि हुनुहुन्छ हजुर।
त्यसरी काममा खटिराख्नु भएको छ।
हजुर
अब यो फेरि स्टन्ट गर्यो भन्छन् नि भरे त, के भन्न चाहनुहुन्छ?
होइन, यो तपाईँ चाहिँ उहाँहरूले एउटा साँघुरो सोच विचार चाहिँ कहिले पनि नगर्दा हुन्छ कि, साँघुरो सोच विचार नगर्नु के। उहाँलाई के को रहर त तपाईँ चाहिँ यसरी हिल्लै धुलै भएर तपाईँ चाहिँ पानी पनि पस्नुलाई कोही रहर हो त? यो त्यो बाध्यता हो कि। हिजोको दिनमा तपाईँ चाहिँ भ्रष्ट दलालले तपाईँ चाहिँ देश नबनाएको कारणले गर्दाखेरि उहाँ चाहिँ आज यसरी भित्र पस्नु परेको। यदि तपाईँ चाहिँ भ्रष्ट दलालले तपाईँ चाहिँ हिजोको दिनमा हाम्रो देश बनाएको भएदेखि उहाँले अहिले नयाँ टेक्नोलोजीको साथमा अरू काम नै गरिरहेको हुन्थ्यो होला नि त होइन। स्टन्ट अथवा नाटक भन्ने जो पनि हुनुहुन्छ हाम्रो नेपालीवासीहरू नै हो होइन, धरानवासी नै हो। तर तपाईँ चाहिँ आएर हातले माला गरेर काम गर्दाखेरि राम्रो होइन।
ज्ञानु सर, तपाईँ त रिटायर आर्मी पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँलाई चाहिँ हर्क साम्पाङसँग जोड्ने त्यस्तो कडी चाहिँ के हो तपाईँको?
म तपाईँ चाहिँ होइन बाल्यकालमै अब तपाईँ चाहिँ आर्मीतिर गइयो, 17-18 भनेको तपाईँ चाहिँ बाल्यकालै हुन्छ। जनमुक्ति पार्टी चाहिँ मन पर्थ्यो, किनभने जनमुक्ति पार्टी किन मन पराएको भन्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँ चाहिँ आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो संस्कार होइन, आफ्नो पहिचानलाई चाहिँ तपाईँ चाहिँ खोजी निन्दा गर्ने, आउने पिँढीहरूलाई तपाईँको भाषा सिकाउने होइन, आउने पिँढीहरूलाई तपाईँ चाहिँ हाम्रो कल्चर के हो त्यो सिकाउने भन्ने खालको पार्टीले चाहिँ खोज्ने भोलिको दिनमा भन्ने खालको भएर चाहिँ मलाई त्यो चाहिँ मन पर्थ्यो त्यो पार्टी चाहिँ होइन। पछिल्लो समयमा तपाईँ चाहिँ सबै पार्टीहरू तपाईँ चाहिँ भनौँ न एउटा कमिसन र तपाईँ एउटा बिजनेस जस्तो भएकोले गर्दाखेरि मलाई नमन पर्थ्यो होइन। त्यसपछि म पेन्सन आइसकेपछि नि मैले सोच्थेँ, आफै पनि सोच्थेँ यो देश बनाउनको लागि यदि म जस्तो स्वच्छ भावनाको भएदेखि, गरिब जनतालाई पनि तपाईँ चाहिँ हेर्ने भएदेखि, स्कुल खोलिदिने भएदेखि होइन, अनि तपाईँ चाहिँ नेता भएर जितेर गइसकेपछि आफ्नो टोल, आफ्नो जिल्ला होइन लाई चाहिँ विकास गर्ने भएदेखि तपाईँ चाहिँ यो देश यतिखेर के भइसक्थ्यो होला जस्तो आफैले सोच्थेँ कि मैले कि। हजुर, चुनावभन्दा अगाडिदेखि नै हो उहाँलाई अब भोट मागेकै नै अब हामीले तपाईँ चाहिँ धरान 11बाट मैले चाहिँ तपाईँ चाहिँ पार्टी
चुनावदेखि नै सँगसँगै हो? अहिले बलेको आगो ताप्न आयो, धेरै मान्छे दुःखका साथीहरू चाहिँ छुटे भन्छन् नि सर।
अहिले बलेको आगो ताप्नुको लागि कोही मान्छे स्वार्थको लागि आउँछन् होला, त्यो आफ्नो ठाउँमा छ, तर म जस्तो निस्वार्थ भावना र सङ्लो मनले आउनेहरू धेरै छन्। किनकि मैले हजुर पुरै नै छोडेँ।
जनमुक्ति पार्टी चाहिँ पुरै छोड्नु हो सर?
हिजोको दिनमा म काङ्ग्रेसमा पनि हो, काङ्ग्रेसको क्रियाशील पनि हो म। काङ्ग्रेसको क्रियाशील मैले किन त्यागेँ भन्दै गर्दाखेरि तपाईँ चाहिँ पार्टीले गर्ने काम र संस्थाले गर्ने काम, सङ्घले गर्ने काम के हो त र व्यक्तिले गर्ने काम के हो त? व्यक्तिले नसक्ने कामलाई चाहिँ तपाईँ चाहिँ पार्टी र सङ्घ संस्थाले गर्ने काम हो।
अहिले रेभुलेसन टिममा हजुर हुनुहुन्छ कि हुनुहुन्न?
म तपाईँ चाहिँ अहिले राम्रो कामको लागि तपाईँ चाहिँ धरानमा सबै कुरोमा छु। म तपाईँ चाहिँ अहिले
हजुर, जस्तो स्वतन्त्र समाज रेभुलेसन टिममा केमा हुनुहुन्छ हजुर?
एसडिएस सचेत धरानी समूहको पनि म सदस्य हो, क्रियाशील सदस्य नै भनौँ न। अहिले म हर्क साम्पाङ रेभुलेसन नेपाल टिमको पनि म तपाईँ चाहिँ सदस्य नै हो होइन। र जुन हर्क साम्पाङ रेभुलेसन नेपाल टिमको क्युआरटी टिम भन्छ, क्विक रियाक्सन टिम, त्यो टिमको म त अध्यक्ष जस्तो म होइन। साथीहरूलाई परेको बेलामा, परेको बेला भन्दाखेरि त्यो लडाइँ झगडा हामीलाई त्यो आउँदैन। हामीलाई जस्तो कि धरानमा तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ जुन आपद विपदकालीनहरू आउँछ त्यतिखेर हामी तपाईँ चाहिँ एकदम क्विक रियाक्सनमा हामी जान्छौँ। जस्तो कि आग लागि हुँदाखेरि धेरैचोटि हामी गइयो होइन, क्विक रियाक्सन टिमहरू होइन, त्यो भएकोले त्यसमा पनि छु होइन। र स्वतन्त्र नागरिकको पनि म सदस्य हो, किनकि अहिले राम्रो काम हुँदैछ, जति दिन राम्रो काम हुन्छ तबसम्म ज्ञानु चाम्लिङले साथ दिन्छ।
तपाईँहरूको अस्तिको इन्डियन आर्मीको भेलामा चाहिँ त्यहाँका इन्डियन आर्मीहरूले चाहिँ अब 2 देखि 3 महिनामा पार्टी दर्ता हुँदैछ भन्नुहुन्थ्यो, तपाईँलाई जानकारी छ?
हजुर, थाहा छ। किन पार्टी दर्ता हुँदैछ भन्ने एउटा स्वतन्त्र मात्रै भइराखेर त तपाईँ चाहिँ पेलेको पेलेको हेपेको हेपेको गर्दैछ, यही श्रमदान गर्नु नै नदिने भनेर भनिरहेका छन् होइन। पार्टी जरुर छ, एउटा तपाईँको चिन्ह चाहिँ तपाईँ चाहिँ क्लियर भइसकेपछि चुनाव चिन्हलाई चिनेर तपाईँ चाहिँ र जनताले चाहिँ तपाईँ लाग्दाखेरि
मेयरमा मात्रै होइन, देशै चलाउने ठाउँमा पुग्नु पर्यो भन्ने हो तपाईँको भनाइ?
एकदम एकदम, किनभने देश चलाउने ठाउँमा नपुगी त तपाईँ चाहिँ यहाँ मात्रै बसेर त काम त केही पनि हुने होइन नि त। भोलिको दिनमा तपाईँ चाहिँ राज्य सत्ताको
तपाईँलाई यदि मेयरको वडा अध्यक्षको अफर आयो भने, टिमबाट आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
पोलिटिक्स I don't like नै हो होइन, तर तपाईँ चाहिँ काम गर्नुको लागि नदिँदाखेरि गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामी पनि त्यो ठाउँमा हुनुपर्ने छ, काम दिनुलाई सहजीकरणको लागि जस्तो चाहिँ लाग्छ कि मलाई के काम गर्नुलाई।
काम गर्नको लागि तपाईँ वडा अध्यक्षमा उठ्न सक्नुहुन्छ भोलि?
तर म वडा अध्यक्ष म हुँदिनँ, सक्नु भएको छ उहाँहरू हुनुपर्छ होइन।
तपाईँ वडा अध्यक्षमा अथवा मेयरमा नउठे पनि उठ्ने साथीहरूलाई पुरा सपोर्ट गर्नुहुन्छ?
मेरो त सपोर्ट त तपाईँ चाहिँ राम्रो काम गर्नेलाई, मैले अघि नै भन्दै थिएँ, राम्रो काम गर्नेलाई तपाईँ चाहिँ मेरो ज्यान हाजिर नै हुन्छ होइन। नराम्रो काम गर्छ भनेदेखि 30 सेकेन्डमा छोडेर म चलिदिन्छु, साइड लाग्दिन्छु, म त्यो खालको मान्छे हो क्या म के।
तपाईँको एउटा भिडियो चाहिँ निकै चलेको थियो होइन सर, ज्ञानु सर, त्यसमा चाहिँ हर्क साम्पाङलाई खतरा हुनसक्छ भने तपाईँले स्कुटर हाँकेर जानुभएको छ, खास त्यो भन्नु खोज्नु भएको चाहिँ के थियो त्यो?
हजुर हजुर देश बनाउँछु भन्ने नेताहरूलाई तपाईँ चाहिँ मारेर तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ मार्ने मान्छे पनि थाहा छैन भनेपछि तपाईँ चाहिँ त्यसरी चाहिँ तपाईँ चाहिँ खेर नजाओस् होइन। बरु जनता एउटा जनता मर्दाखेरि म मर्दाखेरि केही फरक पर्दैन होइन, तर हर्क साम्पाङ मर्दाखेरि देशलाई घाटा हुन्छ नि त। म मर्दाखेरि मेरो परिवारलाई मात्रै घाटा हुन्छ, हाम्रो दायित्व बन्छ र बताउँछु।
उहाँलाई बचाउनको लागि तपाईँहरूले इन्डियन आर्मीको छुट्टै फोर्स बनाउनु भएको छ हो?
हजुर हजुर, हाम्रो तपाईँ चाहिँ एउटा उहाँलाई मात्रै होइन, देशलाई बचाउने नै हाम्रो तपाईँ चाहिँ उहाँलाई मात्रै नभएर तपाईँ चाहिँ राम्रो काम गर्ने जति सबैलाई नै हामीले चाहिँ के अरे सेभ गरेर र नराम्रो काम गर्नेहरूलाई चाहिँ खबरदारी गरेर नै एउटा टिम चाहिँ हाम्रो डरलाग्दो टिम, मतलब सिङ्गापुर, इन्डिया होइन, ब्रिटिस, नेपाल, नेपाल पुलिस सबै नै हाम्रो एउटा टिम छ, त्यो टिम छ। त्यो टिम चाहिँ तपाईँ चाहिँ हामी भनौँ न भइपरि आउँदा चाहिँ एकदमै क्विक रियाक्सन, तर राम्रो कामको लागि मात्रै। लड्नु बोलायो भने हामी कहीँ पनि जाँदैन, लड्नुको लागि हामी जाँदैन। हिजोको दिनमा भइपरि आयो भने तपाईँ चाहिँ हामीले हतियार उठाउने होइन, हामी काम गर्ने हो होइन, यसरी राहत गर्ने हो, जनताको लागि चाहिँ हो हामी।
ए भइपरि आयो भने तपाईँहरू हतियार चाहिँ उठाउनुहुन्न? डिटेल त अलिकति बुझ्न बाँकी छ होइन।
हजुर
श्रमदानकै क्रममा हजुरको श्रीमतीको चाहिँ निधन भयो भन्ने कुरा छ, यो सत्य हो?
हजुर हजुर हजुर, निरन्तर श्रमदान आउँथ्यौँ। श्रमदान आउँदा 1.5 साल भएको थियो होला। त्यसपछि हामी विराटनगरदेखि आएर गाईघर जाने क्रममा चाहिँ मेरो एक्सिडेन्ट भएर चाहिँ मेरो मिसेस चाहिँ बितेको।
ठुलो ठुलो घटना पनि घटेछ जीवनमा तपाईँको है।
हजुर हजुर, मेरो त्यसपछि मेरो साथी नै श्रमदान होइन, दिनचार्य यसरी नै चलिरहेको थियो।
भने तपाईँ सम्झना पनि श्रमदानमा जानुहुन्छ?
यो धेरै भित्र म जान सक्दिनँ किनभने धेरै दुःख गरेको छौँ मेरो मिसेससँग हामीले श्रमदानमा होइन, एसडिएस रक गार्डनमा होइन, कोकाको सुरु मनदेखि नै हामी मिसेससँग नै हामी जान्थ्यौँ होइन। धेरै लामो कहानी छ यसमा होइन।
कपुरस्थानमा चाहिँ तपाईँ गएर रुनुहुन्छ भन्ने पनि सुनेको थियो, यसमा पनि सत्यता छ सर?
यो अब तपाईँ चाहिँ आफ्नो जिन्दगीको भनौँ न, यो खालको घटना त तपाईँ चाहिँ कसैको पनि हुँदैन र नहोस् पनि भन्छु म होइन। तपाईँको हिँड्दा हिँड्दै बोल्दा बोल्दै छुट्नु भनेको तपाईँ चाहिँ यो संसारमा कहिले नभेट्ने गरी छुट्नु भनेको तपाईँ चाहिँ छुट्टै वियोग हुन्छ। मेरो मिसेसको मन्दिरमा त अब त्यसै पनि म पुग्ने बित्तिकै अब कस्तो हुन्थ्यो भन्ने कुरा त त्यो अब भोग्ने व्यक्ति म हो, मलाई मात्रै थाहा छ होइन, अरूलाई त थाहा हुँदैन। त्यही हो।
अन्तमा यो श्रमदान भनेको चाहिँ के रहेछ सर, बताइदिनुहोस् न थोरै।
श्रमदान भनेको त तपाईँ चाहिँ हिजोको दिनमा मेरो बाजे पुर्खाले पनि हामी आदिमकालदेखि तपाईँ चाहिँ हामी मूलवासीले तपाईँ चाहिँ श्रमदान गर्दै नै आएको है। त्यसलाई तपाईँ चाहिँ गुहार पनि भनिन्थ्यो होइन। जस्तो कि कसैको घरमा केही गाह्रो साह्रो पऱ्यो भनेदेखि त्यसलाई गुहार भनेर हामीले काम गरेको श्रमदान होइन। तर त्यसलाई लागू गर्ने मान्छे को आयो त? सबै आफ्नो स्वार्थ आफ्नै तपाईँ चाहिँ भविष्य मात्रै हेर्दै गयो होइन, त्यो कसैले लागू गरेन। तर आज तपाईँ चाहिँ हाम्रो, म चाहिँ श्रम महागुरू भन्ने गर्छु, हर्क साम्पाङजीले तपाईँ चाहिँ जब श्रमदान ल्याउनु भयो तब तपाईँ चाहिँ धरानलाई तपाईँ चाहिँ मात्रै नभएर अल नेपालीहरूलाई तपाईँ चाहिँ अब श्रम गरेर चाहिँ केही गर्दाखेरि हुने रहेछ भन्ने खालको त एउटा उदाहरण देखाउनु पर्छ। र तपाईँ चाहिँ श्रम भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो देशको विकासको लागि चाहिँ तपाईँ चाहिँ जनता मिलेर गर्ने, भाइचारा मिलाउने होइन। हिजोको दिनमा तपाईँ चाहिँ यति मान्छेहरू भेला भयो भनेदेखि तपाईँ चाहिँ धरानमा तत र मम खुकुरी र कट्टी निकाल निकाल हुन्थ्यो होइन। तर अहिले भनेको तपाईँ चाहिँ 1 लाख मान्छे तपाईँ चाहिँ माथि स्टेडियममा भेला हुँदा पनि तपाईँ चाहिँ भाइचारा यति राम्रो छ कि चिनजान हुन्छ होइन। तपाईँलाई यहाँ देखेको यसरी देखेको त्यो कसको then हो त भन्दाखेरि तपाईँ चाहिँ श्रमदानको then, हर्क साम्पाङजीको then हो कि। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमदान गरौँ सबैले। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम मनपर्छ भन्ने सबैजना आएर चाहिँ तपाईँ सम्मिलित हौँ होइन।
विरोध नगरौँ होइन। कमसेकम तपाईँ चाहिँ हर्क साम्पाङलाई आज मैले विरोध गर्दै गर्दाखेरि दुनियाँले मलाई गाली गर्दैछ, मेरो नानीहरूलाई दिमागमा के असर पर्ला, मेरो आफ्नो आफन्तकोमा पाहुना खानु जाँदाखेरि के अरे एकदमै मेरो बुबु अथवा मेरो दाजै मेरो के अरे तिप्पा यस्तो गाली खाएको थियो भनेर मनमा सोच्ने खालको नबनाउनु के, बरु आएर श्रमदान गर्नु होइन। राम्रो काममा के अरे चिनिँदा भइगयो नि, यहाँ पनि चिनिहाल्छ नि। तपाईँ एमालेको हो, तपाईँ के अरे माओवादीको हो, तपाईँ काङ्ग्रेसको भनेर यहाँ कसैले भन्दैन होइन। तर तपाईँ चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्गले उहाँहरूको फोटो खिच्दै गर्दाखेरि सबैले उहाँको चर्चाको के अरे राम्रो गुणगान गाउँछ कि ओहो काङ्ग्रेसको एउटा जनप्रतिनिधि गएछ उहाँ काम गर्नुको लागि, एमालेको जनप्रतिनिधि गएछ भनेर तपाईँको राम्रो काम राम्रो प्रशंसा हुन्छ होइन। भोलि चौरासीमा गएर तपाईँले एमालेमै माग्नुहोस्, काङ्ग्रेसमै माग्नुहोस्, के अरे कम्युनिस्टमै माग्नुहोस् होइन, तपाईँको भइहाल्छ त। राम्रो काममा प्रचार हुँदा भइगयो नि, किन हर्क साम्पाङलाई गाली गरेर मात्रै प्रचारमा आउनु होइन। म चाहिँ त्यो भन्छु कि।
ज्ञानुजी, यहाँको अमूल्य समयको लागि, किम्ती समयको लागि धन्यवाद।
हस् हुन्छ, thank you.